रामकुमारजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
के छ, आरामै सन्चै कुशलै हुनुहुन्छ?
एकदम ठिक छु अहिलेसम्म चाहिँ।
तपाईँको मुहारमा जुन यो मुस्कान देखिरहेको छु म, जुन चमक छ, यो चमक रास्वपाले ल्याएको बहुमत नै हो कि जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ?
यो रास्वपाले ल्याएको बहुमत मात्रै होइन कि यो चाहिँ सारा नेपालीहरूले एउटा परिवर्तनको महसुस गर्नेछन् भन्ने एउटा पहिलो स्टेप्सको मुस्कान हो यो।
हिजोको दिनमा जति पनि दलहरूले बहुमत ल्याए, जति पनि दलहरूले निर्वाचनमा भाग लिँदै गर्दाखेरि 2064 साललाई सम्झिने हो भने नेकपा माओवादी केन्द्रलाई हेरौँ, त्यो बेलाको बहुमत हेरौँ र आज 2082मा रास्वपालाई सम्झिने हो भने रास्वपाको बहुमत हेर्दा ठ्याक्कै उस्तै उस्तै देखिन्छ, केही सिट तलमाथि भयो, ठिक हो।
एकदम।
तर हिजोको दिनमा 2064मा त्यत्रो सिट ल्याएको नेकपा माओवादी केन्द्र आज 2082सम्म आउँदाखेरि यो स्थितिमा यहाँसम्म पुग्नुको मुख्य कारण के थियो?
अब 2064 सालको निर्वाचन चाहिँ कस्तो तरिकाले भएको थियो, उहाँहरूको बहुमत आएको थियो भने त्यो चाहिँ गणतन्त्र स्थापनाको लागि भएको एउटा जनयुद्धबाट स्थापित राजनीति थियो। उहाँहरूलाई चाहिँ जङ्गलबाट राजनीतिको मूल धारमा ल्याएर चाहिँ स्थापित राजनीतिको उसमा धारमा स्थापित गर्नु थियो। त्यो कारणले गर्दाखेरि जनताले एकचोटि हेरौँ न त भनेर जनताहरूले चाहिँ बहुमत दिएर उहाँहरूलाई परीक्षण गर्नुभएको थियो।
अब अहिले तपाईँहरूको चाहिँ
अहिले हाम्रो चाहिँ पटक पटक पनि अरूलाई बहुमत दिँदाखेरि पनि परीक्षण गर्दाखेरि पनि उहाँहरू पास हुनु भएन। उहाँहरूले जनताको लागि कहिले पनि नागरिकको मुद्दामा काम गर्नु भएन। उहाँहरूले जहिले पनि आफ्नो सात पुस्तेलाई मात्रै पुग्ने राजनीति गर्नुभयो। उहाँहरूले विलासी र सुविधाको जिन्दगीहरू जिउनु भयो। नागरिकका मुद्दाहरू जहाँका त्यहीँ रहे। हामीले समाजमा अहिले पनि देखिरहेका छौँ, पटक पटक पुराना दलहरू चाहिँ हामी नयाँ केही गर्छौँ, हामी नयाँ केही गर्छौँ भनेर जनतालाई झुटा आश्वासन दिएर नागरिकको पक्षमा मत माग्ने, तर त्यो मतको दुरुपयोग गर्ने, सदुपयोग कहिले पनि नगर्ने। र अहिले हामी जुन तरिकाले हामी जस्तो युवाहरूलाई राजनीतिमा आउन रहर थिएन क्या, हामी किन आयौँ त? यदि उहाँहरूले चाहिँ एउटा सुव्यवस्था सुशासन स्थापित गरिदिएको भए, त्यो सुशासन र त्यो व्यवस्थालाई चाहिँ कायम गरिदिइरहेको थियो भने हामीलाई जनताहरूलाई हामीले यसरी ल अब चाहिँ जनता उठ्नुपर्छ, अब जनता जाग्नुपर्छ, यिनीहरूबाट चाहिँ हाम्रा कैयौँ दशक पछाडिसम्म पनि हाम्रो नागरिकको पक्षमा चाहिँ यिनीहरूले बोल्ने छैनन्, हाम्रो जनजीवनहरू चाहिँ अझ अन्धकार हुन्छ, नेपालै नरहने हो कि भन्ने चिन्ताले गर्दाखेरि सम्पूर्ण युवाहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति श्रद्धेय रवि लामिछानेज्यूको एक आह्वानले चाहिँ अहिले परिवर्तनको महसुस गर्न सक्नेसम्म बनाउनु भएको छ। म सभापतिज्यूलाई यहाँबाट एकदम धेरै धन्यवाद दिँदै सम्झिन चाहन्छु।
तपाईँहरूको रास्वपाभित्र जुन खालको बहुमत आएको छ, यो काम गर्न दिएको बहुमत हो, न कि स्टन्ट गर्नै दिएन, गर्नै पाएन भन्ने अब छुट त छैन होला, छ र त्यो?
अवश्य पनि छैन त्यो छुटहरू हामीलाई काम गर्नको लागि दिएको, हामी काम गर्छौँ।
अब सुन्नुहोस्, अब तपाईँहरूले गर्न सकिएन, गर्न पाएन, गर्न दिएन भन्ने छुट तपाईँहरूबाट हट्यो। अब यो हुँदै गर्दाखेरि तपाईँहरूमा यति धेरै मान्छेहरू पनि छन् जसमा एउटा विज्ञ मान्छेदेखि अनभिज्ञ उरन्ठेउलाहरू पनि सांसद बन्ने सुनौलो अवसर पायो। यसको मुख्य कारण के थियो? जेनजी आन्दोलन। र जेनजी आन्दोलन सँगसँगै भोलिको दिनमा जो जो पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सदनमा जतिजना उपस्थित हुनुहुन्छ, उहाँहरूले भोलि तपाईँले भने जस्तै जनताले खोजेको जस्तो रिजल्ट दिन सकेन भने, जसरी नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हेलिकप्टरबाट भाग्नु परेको थियो, तपाईँहरूलाई के चाहिन्छ भाग्न?
तपाईँको प्रश्नको एउटामा चाहिँ म आपत्ति जनाउँछु, तपाईँले त्यो शब्द फिर्ता लिनुपर्छ। हाम्रो सदनमा विज्ञहरू छन् तर उरन ठेउला छैनन्। उरन ठेउला भन्ने शब्दहरू होइन।
देखिन्छ त्यो, त्यो त्यो देखिन्छ, त्यो देखिन्छ, त्यो देखिन्छ,
यस्तो काम गर्ने मान्छेहरूमा हुटहुटी हुन्छ, काम गर्ने मान्छेहरूमा एउटा स्पिरिट हुन्छ, काम गर्ने मान्छेहरूमा एउटा सपना हुन्छ, म यो चाहिँ गर्छु, मैले यो गर्नुपर्छ भनेर। अनि कहिलेकाहीँ ह्युमन इररहरू हुन्छन्, यसलाई चाहिँ हामीले उरन ठेउलाको
देखिन्छ, त्यो
त्यो रूपमा त्यो भाष्यमा परिभाषित नगरौँ। र अर्को कुरा, हामी काम गर्नको लागि आएको हो। हाम्रो पार्टीले अहिले जुन सदनमा 182 जना सांसद सहित चाहिँ अहिले सरकार पनि हाम्रै छ, 16 जनाको मन्त्रीमण्डल छ, त्यो 22-23वटा मन्त्रालयबाट घटाएर 16वटा बनाएको छ। त्यसमा पनि विज्ञ विज्ञ सल्लाहकारहरू राखेर चाहिँ नागरिकको मुद्दामाथि अनि सुशासन कायम गर्ने हिसाबले प्रशासनिक कार्यहरू कसरी चाहिँ छिटो छरितो गर्न सकिन्छ भनेर एकदम लागि पर्नु भएको छ। अब अहिले भर्खर 16-17 दिन मात्रै हुँदैछ।
अब सुन्नुहोस्, तपाईँहरूको मन्त्रीमण्डलमा 16 जना मन्त्री गठन भएको छ। त्यो हुँदै गर्दा तपाईँ विज्ञ भन्नुभयो, विज्ञ भनेको त्यही हो, आफ्नै श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा चाहिँ नियुक्ति गर्नु चाहिँ विज्ञता हो।
हजुर हजुर। र तपाईँलाई म यो पनि स्पष्ट गराइदिन्छु, पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहको कुरा गर्नुभएको होला। उहाँले आफ्नो श्रीमतीलाई नियुक्ति दिनुभएको होइन, स्वास्थ्य बिमा बोर्डमा नियुक्ति दिनुभएको होइन। उहाँ चाहिँ पढे लेखेको एउटा विज्ञ हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ नेपाल सरकारले 2080 सालको मङ्सिर महिनामै उहाँलाई नियुक्ति दिएर स्वास्थ्य बिमा बोर्डमा चाहिँ सदस्यको रूपमा नियुक्ति गरिसकेको थियो। उहाँ एकदमै भेरी ट्यालेन्टेड वुमन हो। त्यसैले गर्दाखेरि उहाँको पढाइको सिलसिलामा उहाँ युके जानुभयो, थाइल्यान्ड जानुभयो, विभिन्न WHO को कार्यक्रमहरूमा। त्यसले गर्दाखेरि उहाँले त्यो आफ्नो बैठकलाई निरन्तरता दिनुभएको थिएन र अहिले आएर उहाँ जस्तो विज्ञ मान्छे हाम्रो स्वास्थ्य बिमा बोर्डमा चाहिन्छ भनेर उहाँलाई निरन्तरता दिएको स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मन्त्रीले हो, श्रम मन्त्रीले होइन। के यो देशमा कसैको श्रीमती पढे लेखेको हुन नहुने, कसैको श्रीमती भएकै कारणले गर्दाखेरि चाहिँ उहाँमाथि मात्रै उहाँले गलतै गरेको हो भनेर त्यो भाष्यतिर नजाउँ होला सर।
त्यसो भए तपाईँको पार्टीले दीपकजीलाई किन कारवाही गरे? खेल्या जिस्किया थियो?
यस्तो जिस्केको होइन, पार्टीको एउटा के छ भने रुल्स एन्ड रेगुलेसनहरू छ अनि सभापतिज्यूको चाहिँ जुन राइट टु रिकल अनि राइट टु रिजेक्टको जुन अवधारणा छ, सभापतिज्यूले नै होइन अब उहाँकै श्रीमती भएको कारणले गर्दाखेरि चाहिँ अब विवादमा पर्यो, उहाँलाई चाहिँ एकचोटि फिर्ता बोलाएर त्यो ठाउँमा हामी अर्को मान्छे पठाउँ भनेर चाहिँ सभापतिको निर्णय हो। अब यो चाहिँ रास्वपामा एकदमै राम्रो हो, तर उहाँले गल्ती गर्नुभएको चाहिँ होइन।
के आधारमा चाहिँ उहाँलाई राइट टु रिकल युज गरेर फिर्ता बोलाउनु भयो? के कारण थियो त्यस्तो गर्नै पर्ने? तपाईँहरूकोमा यो राइट टु रिकल पनि यसरी युज हुन्छ कि प्यानल प्यानल छुट्याएर आफ्नो फेयरको मान्छे हो कि अनफेयरको मान्छे हो भन्ने हुन्छ कि, या अनुसन्धान हुनुपर्ने अनुसन्धान पश्चात चाहिँ राइट टु रिकल युज गरेर यदि अनुसन्धान गर्दै गर्दाखेरि उहाँ पर्नु भएको रहेनछ भने उहाँ यथावत रूपमा उहाँ त्यहीँ काम गर्नुहुन्छ, तर यदि उहाँले गलत गर्नु भएको रहेछ भने उहाँ रिजेक्ट हुन्छ, यही प्रावधान हो। तर दीपकजी चाहिँ कसरी के कुराले पर्यो त्यो?
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्यानल भन्ने कुरा छैन, गुट भन्ने कुरा छैन। बजारमा सञ्चार माध्यमहरूमा जे कुरा आएका छन् यो एकदम मिथ्या हो। यो हामी गुट, यो गुटको मान्छे हटाएर यो गुटको मान्छे ल्याउँ भन्ने त्यो अवधारणामा पार्टी गएको छैन। र स्वास्थ्य मन्त्रीको विषय के सरी श्रम मन्त्रीको विषयमा के छ, के चाहिँ गल्ती गर्नुभयो, गल्ती भन्दा पनि उहाँको श्रीमतीलाई चाहिँ फेरि स्वास्थ्य मन्त्रालयले निरन्तरता दियो भनिसके पछाडि भोलि मिडियाले चाहिँ मिडिया ट्रायल गरेर पटक पटक रास्वपालाई नै बदनाम गराउन सक्ने देखिएको हुनाले त्योभन्दा बरु अहिले नै हामी राइट टु रिकलको चाहिँ अवधारणा अपनाउन भनेर त्यो अपनाइएको हो। र अहिलेको श्रम मन्त्रालयमा पनि राम्रो एउटा सक्षम युवा श्रम मन्त्री आउनुभएको छ, रामजी यादवजी, उहाँलाई पनि स्वागत छ।
ठिक छ, अब हामी अलिकति कुरा गरौँ। सरकार बनेको 24 घन्टा नबित्दै केपी शर्मा ओलीज्यूलाई पक्राउ गर्नुभयो, रमेश लेखकजीलाई पक्राउ गर्नुभयो, यहाँ प्रतिशोध हो कि न्यायसम्बद्ध हो यो?
यो न्यायसम्बद्ध हो, यो प्रतिशोध होइन। हामीलाई प्रतिशोध साधेर काम गर्न आउँदैन। तपाईँले देख्नुभयो 24 घन्टाभित्र उहाँहरूलाई पक्राउ किन गरिएको भन्दाखेरि उहाँहरूलाई कार्की आयोगको प्रतिवेदन अनुसार अनुसन्धानको लागि, छानबिनको लागि जेनजी घटनालाई चाहिँ पारदर्शी हिसाबले जेनजी घटनाको 23 गते जसरी हाम्रा कलिला भाइ बहिनीहरूलाई स्कुल ड्रेसमा नै सरकार पक्षबाट, सत्ता पक्षबाट हत्या भएको छ, यसकोमा चाहिँ कसको गल्ती थियो, के थियो भनेर त्यो छानबिनको लागि यो चाहिँ नियमित प्रक्रिया हो। अदालत र प्रहरी प्रशासनले, कानुनले पूर्व प्रधानमन्त्री भन्दैन, नागरिक भन्दैन, सबैलाई समातेर अनुसन्धान गर्न पाउने अधिकार छ। त्यो अधिकारको प्रयोग गरिएको न्यायसम्मत नै हो।
अब मलाई अलिकति सम्झना छ, तपाईँहरूको पार्टी सभापति श्रद्धेय सभापति रवि लामिछानेज्यूले बारम्बार भन्दै आउनुभएको कुरा के हो भने हिरासत छल्नको लागि हस्पिटलको बहाना बनाउने परम्परा अन्त्य गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भनेर 2013 भन्दा यतापट्टि उहाँ टेलिभिजनमा खुब चिच्याउनु पनि हुन्थ्यो। तर भयो के त भन्दाखेरि तपाईँहरू केपी शर्मा ओलीलाई अनुसन्धानको लागि तपाईँहरूको गृहमन्त्रीले पक्राउ त गर्नुभयो, तर केपी शर्मा ओली गएर हस्पिटलमा सुत्दिनु भयो। हस्पिटलमा के अनुसन्धान भयो, के थियो खास यो? अझै पनि नयाँ सरकार त आयो तर भिआइपीले हिरासत छल्ने प्रविधि हटेन नि त यो।
म तपाईँलाई स्पष्ट पारिदिन्छु, यो क्वेसनको लागि धेरै धेरै धन्यवाद। हामीले हिरासत छल्नु हुँदैन, अनुसन्धानको लागि ल्याएको मान्छेलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने अभिप्रायले राष्ट्रिय स्वतन्त्र पार्टीका यदि कोही मान्छे छानबिनको दायराभित्र परेका छन् भने उहाँहरूले हस्पिटल नगइकन छानबिनलाई पारदर्शी बनाउनलाई, अनुसन्धानलाई सहयोग गर्नको लागि उहाँहरू हिरासतमै बसिदिनु भएको छ। उदाहरणको लागि श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई देख्न सकिन्छ। तर केपी शर्मा ओलीको सन्दर्भमा उहाँहरूको त पुरानो पार्टीहरूको कस्तो छ भने उहाँहरूको राजनीतिक संस्कार नै त्यही हो, पक्राउ पर्ने बित्तिकै उहाँहरू बिरामी हुनुहुन्छ अनि फेरि हस्पिटलबाट उहाँहरूलाई जस्तै पक्राउ अब हाजिर जमानीमा चाहिँ रिहाई गरिन्छ, हस्पिटलबाटै घर जानुहुन्छ, रिहाई गर्ने बित्तिकै फेरि अहिलेसम्म काहीँ केही नदुखेको जस्तो गरेर पनि हिँड्नुहुन्छ। र अब हामी पनि मानव हो, हामीले बुझ्नुपर्छ। दुई दुईचोटि बिचरा किडनी ट्रान्सप्लान्ट गरेको बिरामी वयोवृद्ध मान्छे हो, जुनसुकै बेला खुस्किन सक्ने अवस्था भएको मान्छे हो, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र अब चाहिँ बिरामी नपर्नु होला, नपरुन् भन्ने कामना गरेँ मैले चाहिँ।
अनि केपी शर्मा ओलीज्यू चाहिँ हिरासतबाट छुट्नुभयो। हिरासतबाट छुट्दै गर्दाखेरि तपाईँहरूको सरकारमाथि एउटा आरोप लगायो, सरकारले ममाथि प्रतिशोध साध्यो। यसलाई कसरी चाहिँ तपाईँ व्याख्या गर्नुहुन्छ, कसरी बुझाउनुहुन्छ? सरकारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि चाहिँ प्रतिशोध साधेको छैन भनेर कसरी देखाउनुहुन्छ तपाईँ?
यो कुरा म स्पष्ट पारिदिन्छु हजुरलाई। उहाँहरूले प्रतिशोध साध्यो भन्नु स्वाभाविक हो। जेनजी घटना, जुन जेनजी मुभमेन्ट भएको थियो त्यो बेलाको प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो भन्दाखेरि गृहमन्त्री रमेश लेखकजी हुनुहुन्थ्यो अनि प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। त्यो बेलामा कार्की आयोगले छानबिन गर्न खोज्दाखेरि उहाँ सिंहदरबारमा आएर चाहिँ आफ्नो बयान दिन नसक्ने अनि उहाँलाई गुन्डुमा गएर बयान लिनुपर्ने, अनि अब अहिले उहाँलाई प्रतिशोध साधिएको होइन क्या रविजी। हामीले जनतालाई स्पष्ट रूपमा भनिदिनुपर्छ, यो देशमा नागरिक हामी जस्तो एउटा साधारण नागरिकको जति अधिकार छ त्यति नै अधिकार चाहिँ पूर्व प्रधानमन्त्रीहरूको हुनु पर्यो। सेवा सुविधा उहाँहरू प्रधानमन्त्री भएको हिसाबले गर्दाखेरि राज्यले देला अलग कुरा हो, नत्र भने कानुन पूर्व प्रधानमन्त्री होस्, पूर्व राष्ट्रपति होस्, अहिलेका राष्ट्रपति हुन्, अहिलेका प्रधानमन्त्री हुन् या हामी जस्ता सर्वसाधारण नागरिक हो, सबैलाई बराबर नै हुनुपर्छ कानुन।
प्रतिशोध होइन।
प्रतिशोध होइन, बिल्कुलै होइन।
अब जस्तो जेनजी घटनातिर थोरै जान चाहन्छु म।
हजुर,
तपाईँहरूमाथि एउटा के आरोप छ भने तपाईँहरू विदेशी विदेशी विदेशी, अहिलेको सरकार नै विदेशीको सरकार भन्ने तपाईँहरूमाथि आरोप छ। कसरी भन्नु होला भने जेनजी आन्दोलन चाहिँ विदेशीको चलखेल र भूमिकामा भयो, जसरी अहिले रास्वपाको बहुमत आउनु सोसल मिडियाको अल्गोरिदम हो, यो हिसाबले पनि अहिले हामी चुनाव हार्यौँ, रास्वपाको ठुलो बहुमत आयो र यो जति पनि रास्वपाको गतिविधि छ यो सबै विदेशी चलखेल हो भन्ने र तपाईँहरूमाथि एउटा एक खालको आरोप छ। यो तपाईँले पनि सुन्नु भएको छ, यसलाई कसरी कटाक्ष गर्नुहुन्छ?
तपाईँलाई यो विषयमा पनि म स्पष्ट पार्न चाहन्छु। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हामीलाई पार्टी स्थापना हुँदादेखि नै विदेशीको विदेशीको भने हाम्रामा धेरै मान्छेहरू विदेशमा गएर पढेर विज्ञता हासिल गरेर पनि आएका छन्। अनि त्यो विदेशमा देखेका विकासहरू, देखेका प्रविधिले मारेका फड्कोहरू, प्रविधिले चाहिँ अहिले जुन जुन डिजिटल ग्लोबलाइजेसनले चाहिँ ल्याएका जुन उतार चढावहरू एकैचोटि चाहिँ हामीलाई कुनै पनि चिजहरू कुनै काम गर्नको लागि चाहिँ हामीलाई 10 घन्टा लाग्ने काम चाहिँ आधी घन्टामा गरेको देखेर हेरेर र महसुस गरेर अनि त्यो विज्ञता हासिल गरेर आएका मान्छेहरूलाई हामीलाई विदेशीको सहारा चाहिँदैन क्या। विदेशमा कुन तरिकाले काम गर्यो भने सहज हुन्छ भन्ने कुराहरू सिकेर आएका छन्। हामीलाई यो मिथ्या आरोप मात्रै हो, हामीलाई उहाँहरूले विदेशी भनिरहनु पर्दैन, हामीले परिवर्तन चाहेको हो। हाम्रो देशमा चाहिँ अहिले 5G 6G पनि नेटवर्कहरू विस्तार हुनु, 6G को नेटवर्क विस्तार हुँदैछ। अनि यो के यो पनि विदेशीले ल्याएर दिएको भन्ने, विदेश कति एडभान्स भइसक्यो, हामी एडभान्स नहुने। अनि हाम्रोमा यहाँ सोसियल मिडियाहरू ब्यान्ड गरेको थियो, विदेशीले गरेको थियो, यो त हाम्रो सरकारले गरेको थियो कि हाम्रा नागरिकका आवाजहरू बन्द गर्नुपर्छ भनेर अनि उनीहरूका कुकर्महरूलाई चाहिँ ढाकछोप गर्नुपर्छ भनेर त्यसको विरुद्धमा चाहिँ भएका मुभमेन्टहरू थिए क्या। हामी परिवर्तन चाहने हो, परिवर्तन यदि कुनै पनि नागरिकले परिवर्तन चाहँदैमा त्यो मान्छेलाई चाहिँ विदेशीको ट्याग भिराइन्छ भने त्यो सरासर गलत हो। अब त्यो भन्ने छुट अन्य दलहरूलाई छैन,
भनेपछि तपाईँहरू विदेशीको इसारामा तपाईँहरूले गर्नुभएको गतिविधि त्यो होइन।
बिल्कुलै होइन। हामी परिवर्तन चाहेका छौँ। हामीलाई कुनै विदेशीले चाहिँ तँ यो गर, तँ यो, खोइ त अहिलेसम्म मसँग कुनै विदेशी ठोकिन आउनु भएको छैन त।
अब जस्तो एउटा कुरा, अब हामी अलिकति पार्टीप्रति नै, तपाईँको पार्टीप्रति नै लक्षित भएर कुरा गर्छौँ।
हजुर हजुर
रवि लामिछाने हिजोको एउटा टेलिभिजनको प्रस्तोता, अलिकति त्यो सेक्टरमा जतिखेर रवि लामिछानेले अलिकति यहाँ सिधा कुरा जनतासँग चलाउँदै हुनुहुन्थ्यो, त्यो समयमा अलिकति मिडियाको ट्र्याक चेन्ज हुँदै थियो।
रविजी, हजुर हजुर,
त्यो बेलामा त्यो सङ्घर्ष गर्दै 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 6 महिनामा 21 सिटको दल, यति धेरै जनताले 11,50,000 भन्दा माथि जनताले विश्वास राखेको दल आज यति ठुलो भयो। तर एउटा हुन्छ नि त्यो इन्सिडेन्ट्स, जस्तो पकायो पकायो खाने बेलामा पस्किएको खाना पनि आफ्नो भएको पनि अरूलाई दिनु पर्यो जस्तो देखिन्छ। तपाईँको विचारमा के लाग्छ, रवि लामिछाने चाहिँ कस्तो नेता हो खास?
रवि लामिछाने एकदम इतिहासले सम्झिने महान त्यागी नेता हो। किनभने यो देशमा परिवर्तन आवश्यक छ भनेर चाहने रवि लामिछाने हो। रवि लामिछानेले आफ्नो टेलिभिजनबाट चाहिँ सयौँ हजारौँ नागरिकहरूलाई चाहिँ न्याय दिँदै गर्दाखेरि एक दिनमा 100 जनाभन्दा बढी यो स्टुडियोमा आउनुहुन्थ्यो। अनि उहाँले सोच्नुभयो अब मैले यो स्टुडियोबाट सबैलाई न्याय दिन सक्ने, यसको लागि मैले राजनीतिमा आउनुपर्छ भनेर रवि दाई आउनुभयो र उहाँले पार्टी खोल्नुभयो, उहाँ सभापति हुनुभयो र अब अहिले विविध कारणले गर्दाखेरि उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध पनि साधियो। उहाँले कहीँनिर चाहिँ अब कुनै पनि सहकारीको सदस्य नै नभएको मान्छेले सहकारी नै लुट्यो, सहकारी नै ठग्यो भन्ने आरोपसम्म पनि सहनु पर्यो, खेप्नु पर्यो। उहाँलाई चाहिँ गैर न्यायिक हिरासतमा चाहिँ महिनौ महिना वर्षौँ राखे पनि होइन, तर उहाँ प्रधानमन्त्री हुनको लागि आउनुभएको होइन, यो देश सुधार्नको लागि आउनुभएको, यो देशमा परिवर्तन ल्याउनको लागि आउनुभएको। जनताले कसलाई प्रधानमन्त्रीको रूपमा हेर्न खोजेका छन् भनेपछि रवि दाईले बुझ्नुभयो जनताले बालेन्द्र शाहलाई प्रधानमन्त्री खोजेका छन्। रविले पार्टी सम्हालोस्, सबैलाई चाहिँ एउटा धागोमा माला उनेको जस्तै उनेर राख्न सक्ने एउटा ल्याकत चाहिँ रवि लामिछानेसँग छ भनेपछि रवि दाईले अहिले प्रधानमन्त्री हुनुपर्ने मान्छेले सर्लक्क प्रधानमन्त्री भन्ने ठुलो कुरा होइन, पहिला जनता हाँस्नु पर्यो भनेपछि रवि दाईले बालेन्द्रजीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अघि सार्नुभयो चुनाव अगाडि र 182 सिटसहित चाहिँ अहिले रवि दाईले पार्टीको नेतृत्व गरिरहनु भएको छ, बालेन्द्रजीले क्याबिनेटको नेतृत्व गरिरहनु भएको छ, सरकारको नेतृत्व गरिरहनु भएको छ। अहिले राम्रैसँग रवि दाई र बालेन्द्रजीको एउटा सम्बन्ध पनि राम्रो छ, राजनीतिक सम्बन्ध पनि राम्रो छ र जनतालाई न्याय दिने कुराहरूमा उहाँहरू विचलित हुनुहुन्न, एकदम राम्रो छ। रवि दाई मेरो नजरमा सबैभन्दा ठुलो महान त्यागी नेता हो। यदि पहिला पहिला बीपी कोइरालाहरूलाई, मदन भण्डारीहरूलाई कसैले सम्झिन्थे भने अब रवि लामिछानेलाई सम्झिनेछन्।